जाने क्रममा यो मान्छेहरू यति यति कलाकारहरू यसरी बसेर गठन गर्नु भएको रहेछ भन्ने कुराले धेरै महत्त्व राख्छ। र हरेक वर्ष हरेक कार्यक्रममा हामीले एकजना सिनियरलाई सम्मान गर्ने, जुनियरलाई माया गर्ने, समकक्षीहरूलाई चाहिँ हातेमालो गर्दै अगाडि बढ्ने र एकले अर्कोलाई अगाडि बढाउने हाम्रो मुख्य उद्देश्य चाहिँ यो रहेको छ। आफ्नो ठाउँलाई एउटा एकताको सन्देश दिने पहिलो र गीत सङ्गीतको शक्ति त अपरम्पार छ, किनभने नेपालको एकीकरण गर्ने बेलामा घर घरबाट जवानहरू ननिक्लिएपछि गन्धर्वहरूलाई गीतको माध्यमबाट आह्वान गर्नुहोस् भन्दाखेरि सबैले पठाएर कि त्यति बेला चाहिँ नेपाल आमाको रक्षा गर्नको लागि ब्रिटिसहरूसँग भोलि लड्नुपर्ने दिन आउँछ आउँछ, भारतलाई खाइसक्यो, अब हामीलाई पनि खान्छ, हाम्रो दिदीबहिनीहरूको अस्मिता लुकिन्छ, त्यस कारण आउनुपर्छ भन्दाखेरि त्यो गीत सङ्गीतले चाहिँ नेपालको एकीकरणमा धेरै ठुलो योगदान दिएको रहेछ। यस्ता इतिहासहरू, गीत सङ्गीतको शक्तिहरूलाई चाहिँ हामीले अब आफूसँग त्यसलाई चाहिँ मूल्याङ्कन गर्दै आगामी दिनमा अब कसरी जाने भन्ने कुरामा चाहिँ अब आज एकराज दाईको अलिकति फ्लाइट भएको हुनाले र हामीले एउटा सिनियरलाई सम्मान गर्ने कुरा पनि भएको हुनाले उहाँलाई चाहिँ अहिले अगाडि ल्यायौँ।
हाम्रो लागि धेरै गाह्रो हुन्छ, संस्था त धेरै परको कुरा हो, किनभने अहिले त तेलको भाउ 155 पुगिसक्यो, पेट्रोलको भाउ। त्यसकारण सबैभन्दा ठुलो कुरो हाम्रो संस्था आर्थिक रूपमा सबल हुनुपर्छ भन्ने कुरालाई जोड दिनुभयो। धेरै धेरै धन्यवाद उहाँलाई। अब यसपछि म बर्दियाली कलाकार, जो कलाकारहरूको नाम मैले यहाँ टिपोट गरेको छु, उहाँहरूको नाम म सरसर्ती भन्न चाहन्छु। भद्र ओली दाई, राकेश ओली दाई, अब यो चिनिदिउँ पनि है, हामी यहाँ भएको जति। राकेश ओली दाई पनि बर्दियातिर हुनुहुन्छ, सम्झना भनिदिनु भन्नुभएको थियो। हाम्रो खगेन्द्र नेपाल दाई, विष्णु शर्मा एडिटर हुनुहुन्छ, आउँदै हुनुहुन्छ अरे। क्रान्ति केसी, दुर्गेश थापाका धेरै गीतहरू डाइरेक्सन गर्ने दाई, शीतला बजारकै हुनुहुँदैछ, तर मलाई थाहा थिएन, धेरै पछि थाहा भयो। अनिता चलाउने राम्रो गायिका, राम्रो होस्ट। त्यसपछि आयुष्मा चौधरी, ए झरी भन्ने गीतकी मोडल, एयर होस्टेज, उहाँ पनि गीत सङ्गीतमै हुनुहुन्छ, तर आज हामीले अलि सम्पर्कमा ल्याउन सकेनौँ, कन्ट्याक्ट त गरेको हो। सिएल शर्मा दाई, कर्ण सन्ज्याल, अमर प्रजा, हाम्रो अमर प्रजा।
आज चैत्र 12 गते 2078 मा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु। यहाँहरूसँग कुनै देखेको अनुहार, कुनै नदेखेको अनुहार पाइरहेको छु। यहाँहरूले बुवाले ताते ताते गराउँदै बर्दिया पुर्याउनु भयो र त्यहीँ आफ्नो एउटा मातृभाषा, एउटा नेपाली भाषा नै छँदैछ, दोस्रो मदर टङ भन्छ होइन, सेकेन्ड ल्याङ्ग्वेज, त्यो मातृभाषा भनेर थारू भाषालाई अँगालेर त्यही भाषामा गीत गाएँ र यहाँहरू समक्ष परिचित छु जुन गीत र अत्यन्तै खुसी लाग्छ। यो भात खान नि पर्दैन, वास्तवमा नखाएर नै बाँचिन्छ भन्ने ऊर्जा हुन्छ।
कैसिन बा साली तुहिन लेना कल करम कैसिन बा, ओ पर्वतमा जैना कल डगरा कैसिन बा, साली तुहिन लेना कल करम कैसिन बा, मंगरा गाडी ग्याउ बनुआ होइन ठाउँ, डैना पखना नै हो साली कैसा उडी जाउँ, मंगरा गाडी गाउँ बनुआ होइन ठाउँ, डैना पखना नै हो साली कैसा उडी जाउँ, सालिन के हातमा चुडिया चुन चुन, साली तुहिन सम्झाको हो दिनको चुना चुन।
भयो र बर्दियाको भन्ने बित्तिकै एउटा छुट्टै स्नेह भयो। अब यति हुँदाहुँदै पनि मलाई बर्दियाको हो भनेर ठप्पा लाउने चाहिँ एकजना हुनुहुन्छ है अझै पनि, हाम्रो कमलजी, जसलाई चाहिँ थाहा छ कि यो कहाँको हो होइन। त्यो जुन सुरुवाती दिनमा हामी जुन एउटा सङ्घर्षमा थियौँ होइन, म पनि लगभग 2009 को आसपासतिर होला म बनारस हिन्दू युनिभर्सिटीबाट भोकलमा मास्टर गरेर आइसकेपछि बर्दियामा केही दिनहरू प्रवेश भएँ। गत 4 वर्षदेखि म सहायक गायन प्रबन्धकको रूपमा नाचघरमा कार्यरत छु र त्यहाँ पनि प्रशिक्षणकै बिहानको प्रशिक्षणको चलिरहेको छ। अरू दुई तिनवटा इन्स्टिट्युटमा सिकाउने विधा धेरै भयो। अरू कलाकारिता क्षेत्रमा अलिअलि फाटाफुट्टा सङ्गीतहरू गर्छु, त्यस्तो धेरै।
जाने कि माओतिर जाने कि 100% हुन्छ क्या राजनीतिक हामीलाई जस्तै निष्पक्ष रूपमा कसैले सपोर्ट गर्छ भने हामीले सपोर्ट त गर्नै पर्छ, हामीले पनि केही पाउनलाई केही गुमाउनै पर्छ। तर विशुद्ध राजनीतिकरण भयो भने चाहिँ संस्थामा चाहिँ एकदम ओझेल लाग्छ र राम्रो हुँदैन भन्ने लाग्छ मलाई। अब हामी छलफल गर्दै जाउँ, जनगुनासाहरू पनि सुन्नपर्छ, राम्रो गरौँ। मेरो तर्फबाट एकदम साथ सपोर्ट हुनेछ। धन्यवाद।
म आकाश तरुणदर, अहिले अध्ययन गर्दैछु। एकदम खुसी लागेको छ आज नाचघरमा सुरुमा दाइसँग तीर्थ दाइसँग भेट हुँदाखेरि बर्दियाको भन्ने बित्तिकै यति माया जाग्यो नि, दाइको नम्बर अनि दाइसँग कन्ट्याक्ट है, यस्तो माया लाग्यो। अनि त्यस्तै प्रकारले कमल दाइसँग पनि हामी हिमालय टेलिभिजनमा मैले दाइलाई बोलाएँ अनि दाइ भाइको भेटघाट भयो। मैले दाइलाई धेरैचोटि भनेको थिएँ।
अर्को कुरा जोड्न चाहेँ मैले लगभग अहिलेसम्म 12वटा गीत गरेको छु। जानकारीको लागि मात्रै अनुकूल गरिदिनु होला। 12वटा गीत गरिसक्दा 12औँ गीतमा मात्रै मैले कमल सर बर्दियाको हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुहुन्छ भन्ने जानकारी पाएँ। त्यो विडम्बना हो नि त। आज यति धेरै तबला वादकदेखि लिएर मादल वादकदेखि लिएर एरेन्जदेखि सबजना मान्छे हुनुहुन्छ। मैले चाहिँ रोल्पाको राधिका हमालको स्टुडियोमा गएर पहिलो गीत रेकर्ड गर्नु पर्यो। सारा जगमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई प्रलय नै मन पर्ने, तिमी मलाई प्रलय नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, हो डाँडा घरे साइली।
त्यतातिरको स्टेजमा सायद हामी
मोर नाम चाहिँ आरके थारू, घर मोर राजापुर नगरपालिका 1, सोनपुर बर्दिया, हमर शेयर
लेखनाथ महोत्सवहरू यिनीहरूमा चाहिँ जजमेन्टको लागि हिँडेको देख्छु सायद। सबैले सुनिदिउँ है, सबैले सुनिदिउँ।
सङ्गीत के क्षेत्र में चाहिँ मोर 2 साल नै हो कि भर्खर नयाँ कलाकार, लगभग 2 वर्ष होइगटा।
अहिले त म एक्लै छु। त्यो दण्डकी ताराहरू यिनीहरू हुँदाखेरि त्यो कार्यक्रमहरू हुँदाखेरि नाम।
सबजने सुनल हुई। जब उ गीत आयल मनिन कैलाली से फेर मैसेज आए, बर्दिया से फिर मैसेज आए, नवलपरासी से मैसेज आए, दाङ से, मेहर मोरङ सुल्खा, ये सब वहाँ से ये गीत एकदम भाइरल हो गयो नहीं। मतलब देखो ये थारू गीत संगीत में तो रिभोल्युसन का कहते तो रिभोल्युसन लानल कहे पड़ल नहीं, कमर्सियलाइजेसन चाहिए। तो उ बेला चाहिँ प्रोग्राम खाता फिर भर्खर लकडाउन से चाहिए होइन, प्रोग्राम होती रहे। तो उ बेला चाहिँ का होइल कहले से मोर गीत नहीं बजल, कोनो ऑटो नहीं हो, कोनो घर नहीं हो, कोनो बर्थडे पार्टी नहीं हो, नहीं केकरो भोज नहीं हो राइट। संगठन कहने कि यार तोहार गीत नहीं बजले तो नहीं बज के तो केकरो भोज नहीं हो राइट के कोनो कोनो प्रोग्राम नहीं हो राइट। और मैं बाटी यहाँ क्षेत्र बाटी रूम में बैठल नहीं तो सोचल साथी यार तिमी त हिट भयो, म कहाँ हिट छु, म त यहाँ बसिरहेको छु, हो कि नहीं, म कहाँ हिट छु। तिमीले बोलाए मलाई त केही थाहा छैन, कसैले खै धेरै महँगो भयो कि क्या हो जस्तो त लाग्यो होइन, धेरै महँगो भयो जस्तो कसैले के पूछता रहे नहीं, का लेठी कतरा लेठी प्रोग्राम में नहीं।
हुन्छ अथवा मैले भनिदिएर केही राम्रो हुन्छ अथवा केही सर्कुलेसन गरेर राम्रो हुन्छ भनेपछि म पछाडि हट्ने छैन। भद्र सरले भने जस्तै गरेर अब कोही राम्रो प्रतिभा हुनुहुन्छ अनि ल नि त केही छैन भने पनि अब त अब हामीहरू गर्दैछौँ होइन। त्यसले गर्दाखेरि भद्र सरले पनि त्यही कुरा गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु, राकेश सरले पनि गर्न सक्नुहुन्छ, राजेन्द्र भाइ यतातिर गएर मजाले कम्पोज र एरेन्ज पनि गर्न सक्छन् होइन। त्यसले गर्दा अब हामीहरू चाहिँ पैसाको कारणले चाहिँ हामीहरू चाहिँ रुक्नु चाहिँ भएन, गर्नु पऱ्यो, हामी चाहिँ गर्छौँ।
नमस्ते सम्पूर्णलाई, म अनिता सौमुनी। विगत 5 वर्षदेखि म नेपाल टेलिभिजनमा आबद्ध छु र गायन क्षेत्रमा चाहिँ 5-6 वर्ष भयो म पनि गाउने कोसिस गरिरहेको छु र मेरो आफ्नै मिडिया हाउस पनि छ, के छ नेपाल। बर्दियाली समाज पहिला पनि बाँके बर्दियाली समाज भन्ने सङ्गठन भएकै हो, तर त्यो किसिमले प्रपरली काम पनि हुन सकेन। आशा छ यो समाजले, यो संस्थाले चाहिँ हाम्रा नव आउने कलाकारका हक हितका लागि अवश्य पनि काम गरोस् भन्ने मेरो अपेक्षा पनि छ। अब आयोजकहरूले महोत्सवमा बोलाएन भन्दा पनि अब त्योभन्दा माथिल्लो सोच।
सर्वप्रथम आज म समस्त बर्दियाली कलाकारहरूमा साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै बर्दियाली कलाकारहरूको आज यस्तो राम्रो अवसर जुटाएर एकताको डोरीमा बाँध्ने हाम्रो कमल भाइलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो न्यायप्रेमी, कलाप्रेमी, साथै आफै पनि अग्रज कलाकार हाम्रा वकिलज्यूलाई यत्रो समस्त बर्दियाली कलाकारहरूलाई आर्थिक उहाँलाई पनि म हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रा सम्पूर्ण बर्दियाका कलाकारहरू, नाम चलेका कलाकारहरू मात्रै हाम्रा बर्दियाका कलाकार भनेर मैले सोच्थेँ, तर हुनुहुन्न रहेछ यहाँ त सङ्गीतका सम्पूर्ण भाटमा हाम्रा बर्दियाका कलाकारहरू, नयाँ प्रतिभाहरू देख्दा मलाई आज निकै खुसी जागेको छ। म हुन त सल्यानी चेली हुँ, मेरो कर्मस्थल बर्दिया, गुलबिया नगरपालिका वडा नम्बर 11 जोशीपुरमा मेरो जन्मस्थल घर छ। र अहिले यो कलाकारिताको क्षेत्रमा लागेको पनि म लगभग 3 दशक जति भइसक्यो। म सबभन्दा पहिला बर्दियाबाट लोकगीत र दोहोर गीत प्रतियोगितामा सर्वप्रथम म र भूपेन्द्र गिरी अनि त्यसपछि के अरे महेन्द्र गिरी 2044 सालमा त्यहाँबाट बर्दियाबाट छानिएर हामी चाहिँ रेडियो नेपालमा प्रतियोगितामा भाग लिन समावेश भएका थियौँ। त्यस बेला अब हामी त अब सानै थियौँ, लगभग 14-15 वर्षको उमेर थियो। म त्यस बेला मैले 8मा पढ्थेँ। अनि हजुर 44 सालमा।
40 वर्ष 8मा।
त्यसपछि अब आफ्नो पढाइलाई निरन्तरता दिँदै फेरि पनि मैले आफ्नो कलाकारलाई अगाडि बढाएँ। अहिले मैले सम्झिन चाहन्छु, उहाँ त हामी माझ हुनुहुन्न, फत्तेराम घरती मगर